निरन्तरताको एउटा नाम हरी भट्टराई, परिश्रम र लगनशीलताको एउटा नाम हरी भट्टराई। नमस्कार, विविध खबरमा स्वागत छ भोला भट्टराई। आजको भिडियो विशेष रहेको छ, यहाँलाई स्वागत छ। यो पुरा भिडियो हेरिदिनु होला। सफलताको लागि अनुशासन, सफलताको लागि मेहनत एकातिर हो भने सफलताको लागि निरन्तरता अझ महत्त्वपूर्ण छ। कानेपोखरी छ रमाईलो मोरङमा विगत 27 वर्षदेखि साइकल मर्मतको यो व्यवसाय गर्दै आउनुभएका हरी भट्टराईसँगको आजको कुराकानी तपाईँको लागि पनि प्रेरणाको एउटा स्रोत बन्न सक्छ। सँगै पढ्ने साथीहरू अल्लारे उमेरमा कोही परदेश जान चाहने, कोही व्यवसायी बन्न चाहने, कोही जागिर खान चाहने, त्यस्ता साथीहरूको माझमा घर परिवारको दुःख र अभावलाई सहँदै घरको जेठा छोरा भएर हरी भट्टराईले गर्नुभएको यो लामो सङ्घर्षको इतिहासमा थोरै केही पाना पल्टाउने कोसिस गरेको छु। कहिले पनि रिसाएको नदेखिएका हरी भट्टराई सबैसँग मिठो बोल्ने, ग्राहकको सन्तुष्टिलाई आफ्नो सबैभन्दा ठुलो पुरस्कार मान्ने, उधारो बाँकी रहेकाहरूसँग कहिले पनि पैसा दिनुहोस् भनेर नमाग्ने, आपतमा परेकालाई घरबाट आएर चाबी खोलेर पसल खोलेर पनि सहयोग गरिदिने हरी भट्टराईका गुणहरू धेरै छन्। कलाकारिता र अभिनयमा पनि निकै खप्पिस हरी भट्टराईले स्थानीय स्तरमा बनेका केही चलचित्रहरूमा समेत राम्रो अभिनय गरेका छन्। हरिको बारेमा यो छोटो भिडियोमा सबै कुराहरू समेट्न सकिँदैन, तैपनि सके जति यो भिडियोमा आँटे जति जानकारीहरू रहनेछन्। शून्यबाट सुरु भएको साइकल व्यवसाय जुन आफूले गर्छु भनेर कहिल्यै योजना बनाएको थिएन, साइकल मर्मतको यो पेसाले आज उनलाई कहाँसम्म पुर्याएको छ। जुन पसल यहाँले देख्नुहुन्छ, यो पसल पहिले आफूले भाडामा सानो घुम्तीमा साइकल मर्मत गर्दै आज त्यही जमिन किनेर यहाँ हरी भट्टराईले घर बनाएका छन्। यतिखेर हरी भट्टराई दैनिक 1850 रुपैयाँ सहकारी संस्थामा बचत गर्ने गर्छन् र कुनै बेला उत्कृष्ट बचतकर्ताको पुरस्कार पनि हरी भट्टराईले पाएका थिए। मेहनतको फल यति मिठो हुन्छ, हरी भट्टराईलाई हेरेर पनि थाहा पाउन सकिन्छ। कतै टाढा जानु पर्यो भने हिजो आज अरू साथी सङ्गी बराबरको हैसियतमा घरबाट निस्कन सक्ने हैसियत बनाइसकेका हरी दिनभरि काम गरेर हातमा लागेको मोबिल र ग्रिज पखालेर आमा र श्रीमतीले पकाइदिएको भोजन मिठो मानेर खान्छन्। यहाँ उनको स्वाभिमान र पसिना जोडिएको छ। आउनुहोस् अब हरिको यो सङ्घर्षको कथा सुनौँ, जहाँ तपाईँको लागि पनि प्रेरणा हुन सक्छ। परदेश जानु र परदेश जाने इच्छालाई माया मारेर सोच्दै नसोचेर कहिल्यै पासपोर्ट बनाउने इच्छा पनि नगरेका हरी थोरै समय भारतमा बसेर परदेशी जीवनको अनुभव गरेर आएपछि देश के हो, आफ्नो माटो के हो, आफ्नो परिवार र समाजको स्नेह के हो भन्ने कुरालाई महसुस गरेर उमेरमा पलाएको कपाल अहिले निधार खाली हुन्जेल यही पेसामा लागि परेका छन् र अझै पनि यही पेसाबाट धेरै थोक गर्ने उनको इच्छा छ। आउनुहोस् हरी भट्टराईको यो इतिहासलाई हामी पनि आत्मसात गरौँ र प्रेरणाको लागि, हरी भाइको हौसलाको लागि यो भिडियोलाई सेयर गरेर धेरै सामु पुर्याइदिनु होला। अब भने हरी भाइसँग म कुराकानी गर्दैछु, भिडियो पुरा हेरिदिनु होला। विविध खबर, विभिन्न जानकारीमूलक फरक फरक भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हरी भाइ, मेरो युट्युब च्यानल विविध खबरमा तपाईँलाई स्वागत छ।
धन्यवाद दाजु।
यो एउटा लामो इतिहास अगाडि पनि थोरै बताइएको छ। 2050 सालदेखि अहिलेसम्मको यो इतिहास 26 वर्षको लगातारको इतिहास हो। अब यसलाई अगाडिबाट हामीले सुरुदेखि फर्केर हेर्दै जाँदाखेरि यो व्यवसाय गर्छु भन्ने सोच कसरी आयो?
म दाजु कस्तो भने सानैमा मेकानिक त मेकानिक नै हुन्छु भन्ने थिएँ। वास्तवमा मेरो हृदय कुरो बोलेको है दाजु। त्यति बेला मलाई साइकल मेकानिक चाहिँ हुन्छु भन्ने थिएन। म
यान्त्रिक कुरामा अलिकति ध्यान थियो, रुचि थियो, मेसिनरी चिज।
त्यस्तो पनि म भनिहाल्दिनँ दाजु, किनभने मेरो मावली घर 2018 सालमा खोलेको साइकल पसल रहेछ मावली घरमा।
मावली घरमा
तपाईँको 2054 सालको गोर्खापत्रले नेपालकै सबैभन्दा पुरानो साइकल पसल भनेर तपाईँले त्यसले निकालेको थियो। मैले विषयमा चक्रहटेमा।
मावलीको साइकल पसलको विषयमा कुन ठाउँमा थियो मावलीको? चक्रघटी।
अनि म जन्मेको मावली घरमा, घरबाट निक्लेर हिँड्दा म जाने ठाउँ मावली घरै हो आफन्त भनेर।
ए
अनि त्यति बेला चाहिँ जान्थेँ आउँथेँ। फेरि जन्मेको पनि मावली घर हुनाले मलाई मावली घर प्यारो थियो,
आफ्नो घरभन्दा बढी रहन सहन उठबस त्यहाँ हुन्थ्यो।
उठबस एकदम उठबस हुन्थ्यो। अनि जाँदा आउँदाखेरि अब मलाई रहर लाग्थ्यो, रहर जाँदा आउँदाखेरि अनि हजुरबा पनि अलिक रमाइलो खालकै हुनुहुन्थ्यो, हजुरबा भइकन पनि। अनि हजुरबाले चाहिँ के सोच्नु हुँदो रहेछ भने नातिले साइकल सिक्न रहर गरो भनेर हजुरबाले सबै थोक बन्द गरिसकेपछि अनि त्यति बेला लाइन पनि थिएन, अनि ट्युबलाइट बालेर हामीलाई, मलाई भनौँ न, अनि बेलुका बेलुका सिकाइनुहुन्थ्यो
कुदाउन कि मर्मत गर्न?
मर्मत गर्न।
ए, साइकल मर्मत गर्न हजुरबाले सिकाइदिनुहुन्थ्यो।
हजुरबा
त्यो पसल सम्हाल्ने चाहिँ को हुनुहुन्थ्यो?
खुद बुवा नै हुनुहुन्थ्यो, बुवा नै हुनुहुन्थ्यो।
ए ए ए
अनि जान्थेँ आउँथेँ जान्थेँ आउँथेँ, अलिअलि गर्दै सिकाइदिनु भयो। अनि सिकाउँदा सिकाउँदै
सुरुवातमा सिकेको चाहिँ कुन काम गर्न थियो? साइकलको कुन भागलाई के गर्न?
होइन, मैले त्यो साइकलको ट्युब खोल्ने थियो त्यति बेला तपाईँको एकजना तामाङ थरी हुनुपर्छ, मलाई सैनिकको दाइ थिए, तिनको खोल्ने क्रममा चाहिँ तपाईँको 5-6वटा प्वाल पारेँ मैले।
त्यो टायर खोल्ने लिभरले?
हजुर हजुर हजुर, लिभरले। त्यति बेला त्यो दाइ रिसाएन, त्यो मलाई चाहिँ त्यो एकदम सम्झना छ।
ए, त्यो सिक्ने क्रममा पहिले चाहिँ बिगारियो
हजुर हजुर, बिगाऱ्यो, त्यो अझै याद छ। अनि त्यही देखेर होला बुवाले यसले सिक्ने इच्छा गरौँ भनेर मलाई सबैजना सोधिसकेपछि अनि राति सिकाइनुहुन्थ्यो। तर मलाई त्यति बेला पनि चाहना थिएन कि अब साइकल मेकानिकै खोल्छु भन्ने थिएन। अब हुँदै जाँदाखेरि पछि बुवाले एउटा साइकल दिनुभयो, हजुर मलाई दिनुभयो, किनभने त्यो साइकल किन्ने अवस्थाको पनि मेरो फ्यामिली होइन नि त कुनै समयको त।
घरमा? हो हो हो।
अनि साइकल दिनुभयो, साइकल लिएर आएँ। साइकल लिएर आएपछि त्यसको मर्मत कुनै दिन बिग्रियो भने फेरि सामान लिन म उहीँ मावलै पुग्थेँ, म
ए, रमाइलोबाट चक्रघटी।
सामान लिन मावलै पुग्थेँ। अनि मावला आउँदा गर्दाखेरि अब तैँले उतै खोल्नुपर्छ नाति भन्नुहुन्थ्यो। अनि मैले हुन्छ बुवा भन्थेँ, हुँदैन भन्न त सक्दिनँ थिएँ।
त्यो बेलाको उमेर चाहिँ कस्तो उमेर हो जुन साइकल बुवाले दिनुभयो, चक्रघटी गइन्थ्यो?
त्यो चाहिँ दाजु कसो भने मैले अब म 85 दामको 51को रेगुलर हो, त्यो बिचको भनेपछि लगभग मेरो 16-17 वर्षको उमेर हुनुपर्छ मेरो विचारमा।
भनेपछि सम्भवतः त्यो बेला साइकल कुदाएरै पनि चक्रघटी पुगिन्थ्यो होला।
मैले साइकल लिएरै आएँ दाजु, कुदाएरै ल्याएको,
ए ए ए बुवाले दिनुभयो भनेको चाहिँ मावलाको बुवाले नै दिनुभयो?
मावलाको बुवाले जहाँ सिकेँ तिनीहरू।
ए ए। अनि मर्मत गर्ने चिजहरू त्यहाँबाट ल्याएर घरमा पसल नभएको अवस्थामा ती सामान ल्याएर मर्मत हुन्थ्यो?
छैन त्यो यस्तो भयो, खोल्नुपर्छ भन्नुभयो बुवाले। मैले बुवालाई अब आफ्नै तरिकाले हुन्छ भने हुन्न त भनेको होइन। अनि म त्यति भनेर म यता रमाइलोतिर आएँ। भरे बुवा पछि पछि आउनुभएको छ क्या, 2-3 दिन पछाडि सामान लिएर आउनुभएको छ, मलाई जानकारी पनि छैन, अब मैले खोल्छु पनि मलाई थिएन दिमागमा।
ए।
अनि बुवाले आउनुभयो, आउनु भइसकेपछि अनि अब कोठासोठा हेऱ्यो, दोकान गरियो। अब मलाई अब त्यति बेला अब खोल्छु भन्ने एउटा पुला भएको भए पो एउटा तयारी थियो र अब के हुन्थ्यो थिएन।
आफ्नो सोच र योजना चाहिँ थिएन, तर बुवाको इच्छा रहेछ कि नातिले यो व्यवसाय गरोस्।
बुवाको चाहिँ नातिले चाहिँ अब मेरो पेसालाई त्यो गरोस् भन्ने रहेछ। अब आएँ, आइसकेपछि अब मलाई त कति दाम लिनु, के गर्नु, कसरी बनाउनु, म पूर्ण तयारी छु भन्ने थिएन नि त मलाई,
आफूलाई पुरा सिप पनि थिएन होला सायद।
त्यो थिएन दाजु, मलाई पुरा थिएन। अनि पछिबाट बुवाले अनि त्यति बेला अब बुवाले दोकान खोलिदिनु भयो। अनि बुवालाई मलाई अप्ठ्यारो लाग्थ्यो, अनि बुवा आफै बसिदिनु हुन्थ्यो, बुवा बसिदिनु है भन्थेँ। अनि बुवाले त्यति बेला 8 दिन जति बस्नुभयो। म 8 दिनभित्रमा म एक दिन पनि दोकान बसिनँ, मलाई अप्ठ्यारो लाग्यो, बुवाले नि हेर्नुभयो।
बुवाले नै हेर्नुभयो। त्यो अप्ठ्यारो चाहिँ कसरी उब्जेको, के सोचबाट आएको अप्ठ्यारो थियो?
मतलब पहिलोचोटि अब केही नगरेको नजानेको, एकै भाइ दोकान खोल्दाखेरि मान्छेको नजिक नभएको मान्छे भएको हुनाले मान्छेसँग लाज लाग्ने, काम गर्न यावत कुराहरूले मलाई अप्ठ्यारो बनायो।
उमेर पनि अल्लारे उमेर, अब आफ्नो साथीभाइ अरूतिर नै घुमफिर गरिरहेको हुन्थे होइन, विद्यालय जाने उमेर, कलेज जाने उमेर।
अल्लारे उमेर अब आफूलाई नौलो लाग्यो नि त, त्यस्तो भयो। अब बुवा गइसकेपछि अब मलाई जिम्मेवारी थप्यो, त्यति बेला बाध्यता भयो।
बाध्यता भयो।
अनि त्यति बेला मलाई कतिपय कामहरू आउँदैन पनि थियो। अनि नआइसकेपछि तपाईँहरू 1 घन्टा 1.5 घन्टा पछाडि आउनुहोस् म बनाइदिन्छु भन्थेँ। अनि आफ्नै तरिकाले म बनाइ पनि दिन्थेँ। कतिपय यस्तो ठाउँमा जस्तै अब मलाई टाल मार्न आउँदैन थियो, टाल गर्ने साइकल आयो, टाल गर्ने साइकल आइसकेपछि म 1 घन्टा पछाडि आउनुहोस् भने मैले त्यति बेला मालदाइकोमा लगेँ, रिजाल मालदाइकोमा लगेँ, विष्णु रिजाल
रिजाल मालदाई, विष्णु रिजाल हो उहाँको नाम। रमाइलोमा अझै पनि साइकल मर्मत गर्नुहुन्छ उहाँले, जसले चिन्नुहुन्छ। सम्भव भयो भने उहाँसँग पनि हामी अर्को भिडियो गर्न सक्नेछौँ। मालदाईले सहयोग गर्नुभयो।
मालदाइले सहयोग गर्नुभयो भन्नु पऱ्यो। किनभने अब मलाई टाल मार्न नआउने, दाजुको मेरो दोकान अगाडि साइकल पसल थियो, अनि मान्छेलाई मैले 1 घन्टा पछाडि आउनुहोस् भने, अनि उनले 1 घन्टाभित्रमा मैले मालदालाई गएर के भने भने दाजु म भ्याउँदिनँ, यो टाल मार्नु, यसबाट लिएको आम्दानी पनि तपाईँ नै लिनु रकम भनेर मैले भने। अब मलाई चाहिँ नआएर मैले भनेको, अनि मालदाजुले हुन्छ भन्नुभयो। अनि अब ती म बस्नु त कुरो भएन, छँदैछ।
आफ्नो पसल छँदैछ यता।
अनि यता आएर ओह्रबाट बाटादेखि ओह्रबाट मैले लुकेर मालदाजुले कसरी टाल गर्नुहुन्छ भनेर सिकेको भरमा मैले टाल मार्न सिकेको दाजु। त्यो चाहिँ
ए, त्यो टाल मार्नु भनेको चाहिँ के हो साइकलमा अहिले हामीले बुझ्दा?
त्यो रिङ बाङ्गोलाई सिधा बनाउनु हो, सिधा अवस्थामा
ए ए ए त्यो चाहिँ माल्दाले गरेको परबाट हेरेर सिकियो।
हेरेर मैले सिकेको दाजु। त्यो चाहिँ
यो चाहिँ एकलव्यको जस्तो सिप भयो, सिकियो होइन। त्यस पछाडि क्रमशः कसरी?
क्रमशः दाजु अनि मलाई तपाईँको साथी त्यो ट्युब काटेर गाँच्न आउँदैन थियो, सन्तोष फुनेलले मलाई काटेर गाँच्न सिकाएको, त्यो पनि म बिर्सिन्न हेर्नु, किन उसैको घरमा थिएँ, साथी भन्दा पनि भाइ नै हो, म निकै जुनियर हो, तैपनि उसकै घरमा भएको हुनाले अब त्यहाँ त एकजना बलराम दाहाल भन्नेले पहिले दोकान चलाएको रहेछ नि त, त्यो भएर उनीहरूले देखेको थिएँ।
ए आफ्नो साथी।
अनि एक दिन सन्तोषले त्यस्तै कुरामा मलाई काटेर यसरी गर्ने भनेर सिकाइदिएको, त्यो म कहिले बिर्सिन्न दाजु।
अहिलेसम्म पङ्चर टाल्नको लागि जुन सिप प्राप्त भयो त्यसमा सन्तोषजीको योगदान छ।
होइन, त्यो काटेर गाँच्नमा थियो, अरू त मलाई आउँथ्यो।
ए ए
जुन जोड्ने हुन्छ नि त्यो जोडेर गाँच्न चाहिँ सन्तोषले सिकाएको हो त्यो मलाई,
ए ए ए यसमा पनि उहाँको पनि योगदान छ।
योगदान छ।
सुरुमा हजुरबाको आशीर्वाद, अनि उहाँले त्यो एउटा बाध्यतामा छोडिदिएर जानुभयो, अनि उता पल्लोपट्टिबाट मालदाईको केही सिपहरू लुकीछिपी र उहाँको सहयोगको भावना पनि रहेछ भन्नुपर्छ हामीले, होइन?
हजुर जानुभयो अलिकति सहयोग।
नत्र भने व्यापारीहरूमा अर्को व्यापारीलाई भलो होस् भन्ने कम सोच पाइन्छ।
भन्दा पनि यस्तो नि त दाजु, अब मैले आउँदैन भन्नु मलाई अप्ठ्यारो लागेर तपाईँले गरिदिनु भनेको हुनाले दाइले गरिदिनु भएको हो त्यो।
होइन, उहाँको सहयोगको भावना पनि सकारात्मक हो।
त्यो त सकारात्मक।
अनि त्यहाँबाट सिक्दै सिक्दै गयो, काम को सिप बढ्दै गयो। पसलको आम्दानी अथवा पसलबाट प्राप्त हुने खुसी कसरी जुट्दै गयो त्यसपछि चाहिँ?
त्यति बेला अहिले तपाईँलाई भनेपछि दाजु मेरो अल्लारे एउटा उमेर पनि थियो होइन, त्यति बेला साथीभाइको यहाँको सङ्गतले गर्दा म बिग्रेको चाहिँ म भन्दिनँ होइन, तर पनि त्यस्तो सोचे जस्तो निरन्तरता मैले दिइनँ। त्यो पिरियड र तपाईँको 6 वर्ष, 6 वर्षमा मेरो एउटा के दिमाग आयो, म साथीहरूको सङ्गतमा म इन्डिया जाने भएँ।
ए, व्यापार छोडेर?
व्यापार सरेर मतलब घरमा सल्लाह गरेर अब म आफैमा एउटा बिग्रेँ। अब त्यति बेला 11को पनि एउटा ब्याग लागेको थियो, त्यो पनि अलिकति टेन्सन भयो।
ए,
अनि म जान्छु इन्डिया, अलिक चेतेर आउँछु भनेर आमासँग सल्लाह गरेरै अब इन्डिया गएँ।
चेतेर।
जुन इन्डिया गएँ, इन्डियाले मलाई एक किसिमको ज्ञान दियो, न त्यहाँ न कोही आमा बाउ न आफन्त कोही न कोही होइन। अनि त्यो ज्ञान जब लिएर आएँ अनि चाहिँ मेरो जीवन सजिलो भयो क्या दाजु मलाई यो जिउनलाई।
त्यो के महसुस भयो होला मेरो अनुमानले भने परदेशको जीवनमा हुने दुःखलाई जसरी भोगिन्छ त्यसले आफ्नो पराक्रम आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने ज्ञान पनि दियो।
यस्तो दाजु, अब उहाँ त अब कोही थिएन, यहाँ त अब जति बेला डुलेर आए पनि घरमा खाना पाकिरहेको हुन्थ्यो, खाना पाइन्थ्यो। अब त्यो खालको जीवन त परदेशमा त भएन मलाई।
परिवारको प्रेम के हो भन्ने अनुभव चाहिँ राम्रोसँग भयो।
त्यो परदेशले सिकायो दाजु, पैसा के हो होइन, यावत कुराहरू सिकायो। अनि त्यो शिक्षाको फल हो दाजु आज म यो ठाउँमा आएको चाहिँ,
भनेपछि जीवनमा एकचोटि परदेशको अनुभवले चाहिँ मान्छेलाई निकै ठुलो शिक्षा दिने रहेछ भन्ने पनि।
त्यो त पक्का हो दाजु। अर्काले दिएको भन्दा भोगेको अनुभव चाहिँ एकदमै गतिलो हुन्छ दाजु, त्यो शिक्षा चाहिँ गतिलो हुन्छ।
अब अझै सोध्नु पर्ने कुरा के छ भने आफ्नो उमेरका साथीहरू सायद त्यो बेलामा र अझ पछि पनि देश परदेश जाने, जागिर खाने र साइकलको मर्मत भन्दा पनि अझ समाजमा राम्रो देखिने बुझिने पेसालाई अँगाल्ने त्यो लहर थियो होला, आफ्ना साथीभाइहरू त्यता लागे होला। त्यस्तो अवस्थामा म साइकल नै गरिरहेको छु भन्ने चाहिँ केले त्यसमा लगाव जगायो?
मेरो पालामा दाजु वैदेशिक रोजगार त्यस्तो साह्रो थिएन, फाटाफुटा त थियो होइन, तर पनि मैले वैदेशिक रोजगारको लागि चाहिँ तपाईँको म जान्छु, मलाई अब पासपोर्ट बनाउन यावत गर्नलाई घरको अवस्थाले गर्दा पनि मैले त कहिले परिवारलाई सुनाइनँ कि म वैदेशिक रोजगारमा जान्छु, मैले पासपोर्ट बनाउनु छ भनेर, किनभने त्यो मेरो क्षमता थिएन दाजु, आर्थिक अवस्थाले पनि भन्दा हुन्छ यसमा।
आर्थिक अवस्थाले। अनि साइकल मर्मतबाट प्राप्त हुने आम्दानी जुन हुन्थ्यो त्यसले त्यति ठुलो विलासी हुन पनि दिएन, कुरा त्यही हो। परदेश जान्छु भन्नेसम्मको अवस्था चाहिँ नहुने गरीको आम्दानी पनि हुँदै थियो।
यस्तो भयो दाजु, के भने अब जब मैले त्यो 6 वर्ष मैले दोकान खोलेर निरन्तरता दिनँ, जब इन्डियाबाट आएँ, इन्डियाबाट आइसकेपछि पनि तपाईँको मसँग व्यवसाय गर्ने पैसा थिएन।
ए
त्यति बेला पनि मैले तपाईँको अहिलेको उसलाई हेर्ने हो भने त्यति बेला मैले 9,000 रुपियाँ लगानी गरेर थालेको व्यवसाय, त्यो पनि ऋणमा होइन। अहिलेसम्मको यो यावत सबै then त्यही 9,000कै हो।
ए
त्यो पछाडि चाहिँ मैले दोकान परदेशको ज्ञानले सिकाएपछि म धेरै टाइट भएँ दोकानमा होइन।
त्यो 9,000 चाहिँ कहाँबाट प्राप्त भएको थियो? त्यसको पनि
त्यो 9,000 चाहिँ मैले मेरो माइली आन्टीबाट लिएको थिएँ। आन्टीले दिनुहुन्छ, माइली सानो दिनुहुन्छ, अहिले हाल चाहिँ झोराहाटमा हुनुहुन्छ।
सानीमाले सहयोग गर्नुभयो। त्यहाँ सानीमाको पनि योगदान रह्यो।
त्यो एकजना रह्यो त्यसमा आन्टी मजाको।
अब साइकल मर्मतको काम गर्दै जाँदा थोर बहुत आफ्ना साथीभाइ, आफ्ना उमेरका सङ्गतका साथीहरूको कारणले पनि त्यो व्यवसायलाई केही सहयोग भयो कि भएन? हरिजीको, हरिभाइको, हरि साथीको?
ए त्यो त दाजु त्यो त धेरै धेरै त्यसमा त म नकार्न सक्दिनँ यो कुरालाई। साथीभाइ चिनजान थियो, त्यो भएर पनि धेरै कुरा साथीभाइहरूले सहयोग गरेको हुनाले मात्रै म टिकेको पनि कारण एउटा त्यो पनि हो नि त।
व्यवसाय टिकाउनलाई त्योभन्दा पहिले सम्बन्ध कमाउनुपर्छ भन्ने पनि भनाइ छ नि, त्यो कतिको सही रहेछ?
त्यो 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 यसमा म चाहिँ एकदम सहमति छु दाजु, त्यो पक्का चाहिन्छ,
साथीभाइको सम्बन्धले पनि पसललाई मद्दत भयो।
त्यो एकदम त्यो त धेरै हो।
अब पसल गर्दै जाँदा पसलमा सामानहरू थपिँदै गए, काम थपिँदै गए, एकपछि अर्को सम्बन्ध जोडिँदै गयो। त्यसपछि केही वर्षमा त आत्मविश्वास बढ्दै गयो होला।
त्यो त दाजु, त्यो जब मैले अघि भने तपाईँलाई, म जब इन्डियाबाट आइसकेपछि त म एउटा राम्रो ट्र्याकमा हिँड्छु भन्ने भइगयो। अनि मैले त्यति बेला के सोचेँ भन्नु दाजु, मैले 6 वर्ष व्यवसाय गरेँ, तर हावादारी तरिकाले गरेँ, किनभने उमेर पनि साथीभाइको सङ्गतले गरेर त्यो इन्डियाको त्यो ज्ञानले दिँदा मैले के अठोट गरेँ भने त्यति बेला त्यो अहिले पनि म त्यो ठाउँमा चाहिँ पुगेको छुइनँ। त्यति बेलाको आफ्नो व्यवसाय, आफ्नो पेसा, आफ्नो क्षमता अनुसारको चाहिँ मैले त्यति बेला के सोचेँ भने अब मैले बिग्रिनु हुन्न, अब मैले एउटा राम्रो बाटो लिनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने भइसकेपछि जब म इन्डियाबाट आएँ, इन्डिया आएपछि मैले व्यवसाय गर्न थालेँ। त्यति बेला मैले के सोचेँ भने म अब दैनिकी राख्छु। जुन दिन म दैनिकी सुरु गरेको त्यति बेला मैले दाजु 20 रुपियाँले दैनिकी सुरु गरेँ। त्यति बेला मैले के अठोट गरेँ भने यो दैनिकी मेरो निरन्तर म बढाउँदै लान्छु, जुन दिन म 2000 रुपियाँ दैनिकी पुऱ्याउन सक्छु त्यो दिन म एउटा सफल म एउटा व्यवसायी बन्छु, सानै भए पनि भन्ने अठोट गरेको थिएँ। अहिले हाल आएर त्यो दैनिकी मैले 1850मा पुर्याएको छु। दैनिकी 1800 राख्दैछु।
दिनमा 1850 बचत गरिँदैछ।
मैले त्यति बेला सोचेको थिएँ मैले 2000 पुऱ्याएँ भने म एउटा सफल हुन्छु भन्ने सोचेको थिएँ। लगभग त्यसको म निकट आइसकेको छु होइन। त्यति बेला मैले बढाउँदै गएँ त्यसलाई, 20 बढाएँ, 30 बढाएँ, तपाईँको बढाउँदै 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 गएँ म। मेरो अवस्था कमजोरी भएको हुनाले त्यति बेला मैले तपाईँको मलाई अझै यो याद आउँछ। अन्त अब मलाई त्यति बेला सुनको सिक्री लाउन असाध्यै रहर हेर्नु। त्यति बेला मैले दोकान थाल्दाखेरि 8000 रुपियाँ तोला थियो। जब दाजु त्यो त्यति बेला मलाई रहर एउटा भनौँ न सानैमा सिक्री लाउने रहर थियो, त्यति बेला 8000 रुपियाँ तोला थियो।
सिक्री लाउँछु भनेर।
अनि मैले त्यसलाई पनि फोकस गरेर पैसा बढाउँदै गएँ के, बढाउँदै गएँ बढाउँदै गएँ बढाउँदै गएँ। मैले यो चाहिँ के प्रसङ्गमा ल्याएको भन्नुहुन्छ भने अवस्था कुनबाट गुज्रेको छु भन्ने कुरामा त्यति बेला त्यो 8000 मैले कहिल्यै पुऱ्याउन सकिनँ। मैले 650 रुपियाँ बचत राख्दा पनि दैनिक राख्दा त्यो सिक्री पुऱ्याउने लाउने रहर मेरो अधुरै रह्यो
साइकल मर्मत गरेर कमाएर।
कमाएर त्यति बेला होइन। अनि त्यो व्यवहारले गरेर घरायसी व्यवहारमा अब हुँदै गएँ हुँदै गएँ, अब पछि बिहे भयो।
अब त्यो कमाइबाट आफ्नो रहर एकातिर छ, आफूले मेहनत गरेको चिजबाट मन परेको चिज लाउन अथवा इन्जोय गर्ने इच्छा हुन्छ नै। घर परिवारमा जिम्मेवारी के थियो? जेठो छोरो हुनुको एउटा जिम्मेवारी र घरको आर्थिक अवस्था पनि कमजोरी भएको अवस्थामा भाइलाई आफूले अनुभव गर्ने र घरको व्यवहारले नै लगाएको दायित्वहरू के के थियो?
यस्तो हो दाजु, अब के भने अब जब गएँ होइन, गरिसकेपछि बाउ बुवाहरूले त खेती अर्का गरेको हो होइन। खेती अर्का गरिसकेपछि अब बुवा पनि अब अलिक वृद्ध नै हुनुहुन्छ, अहिले लगभग 80 वर्ष पुग्नुभयो। अनि बुवाले पनि अब खेती गर्न छोड्दिनँ भन्नुभयो।
ए,
खेती गर्न सक्दिनँ भनेपछि बुवाले अनि आमाले र मैले सल्लाह गऱ्यौँ, अब व्यवसाय गर्ने कि खेती गर्ने। मैले भने म खेती गर्न सक्दिनँ भनेपछि आमा र म कन्फ्युज, म व्यवसाय गरेर परिवार पाल्न सक्छु कि सक्दिनँ भन्ने भयो।
चुनौती थियो त्यहाँ।
चुनौती थियो।
एकातिर दुईजना भाइहरू पनि हुनुहुन्छ, उहाँहरूको पढाइ पनि चलिरहेको थियो होला।
माइलो हजुर हजुर, माइलो भाइ चाहिँ यहाँ थिएन, बाहिरै थिए। माइलो भाइलाई त्यति मैले आर्थिक सहयोग नगरे पनि उसलाई त्यहाँदेखि अरूको सहयोग चाहिँ मैले धेरै गरेको भाइलाई, किनभने उसलाई अब घरदेखि स्वतन्त्र भएर छोडिदिनु पढ्नलाई होइन, सरसल्लाह दिनु।
बौद्धिक स्वतन्त्रता, अरू किसिमका हौसला, घराइसी व्यवहारमा दबाब नदिकन आफ्नो जीवनको गोरेटो बनाउने अवसर दिलाइयो।
हजुर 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 हो हजुर। त्यो चाहिँ
कान्छा भाइ चाहिँ पछिसम्म पनि दाजुभाइ सँगै देखिन्थे।
भाइ चाहिँ मेरै छत्रछायामा पढ्यो, पछिबाट पढ्दै जाँदाखेरि पछिबाट उसले अलिअलि सहयोग पनि गर्यो भाइले चाहिँ, त्यो चाहिँ हो।
दाजुभाइको सँगसँगै काम गर्ने, सँगसँगै आर्जन गर्ने, त्यो पनि केही वर्ष हामी सबैले देख्यौँ।
हजुर।
कतिको मद्दत भयो भाइबाट घर व्यवहारमा र त्यो पेसामा?
त्यसो त दाजु भाइले एसएलसी दिएपछि यता त भाइले मलाई फुल्ली सपोर्ट गर्यो नि, कान्छाले त फुल्ली सपोर्ट गरेको, उसलाई अब मैले गरेको होइन भन्न मिल्दै मिल्दैन नि।
कान्छाले।
भाइ भर्खर
लीला भाइले भिडियो हेर्दै हुनुहुन्छ। हामीले दाजुभाइको प्रेम पनि देखेका छौँ, सहकार्य सँगै काम गरेको देखेका छौँ। यो सबैको लागि पनि दाजुभाइको यो प्रेमको सन्देश मजबुत हुन सक्छ। अब यहाँले आजको दिनसम्ममा दैनिक 1800 हो, 1850 दैनिक बचत गर्न सक्दैछु भन्नुभएको छ।
1850 रुपियाँ।
त्यो घर परिवारको अवस्थामा केही सुधार पनि आएको स्वाभाविक रूपमा बाहिरबाट पनि देखिन्छ।
त्यो त सबै उसैले पाल्या हेर्या घर चलाएको छ भनेपछि त अब पुरै भन्नै पर्यो नि। अब खेतीपाती त छैन, हामी गर्दैनौँ, पाल्या छ भनौँ न। अहिले भाइ त भर्खर 2-4 वर्ष त भयो बाहिर गएको, यसो अलिअलि सघाउँछ दाजुलाई। अब माइलो पहिल्यैदेखि बाहिरै बस्छ, उसको आया जस्तो यहाँ घरमा ल्याएको छैन, अनि उसले उतै गर्छ, उतै बस्छ, खान्छ, हरिले नै हो।
होइन, ठिकै छ, म खुसी नै छु। अहिले यतिखेर चाहिँ भाइले पनि गरेको छ केही, अगाडि त अब उसैले गरेको हो पहिलेदेखि हो कि, अहिले पनि गर्दैछ, घर व्यवहार उसकै छ, म खुसी नै छु।
यो सिधासिधी हेर्दा अहिलेको आम्दानीको स्रोत त यही पसल हो नि।
दाजु पसले अरू छैन उपाय।
अब यो बाहेक हामीलाई तपाईँलाई भन्न सजिलो हुन्छ, बताउन सजिलो हुन्छ भने यो पेसाबाट अहिलेसम्मको यात्रामा आफूले गर्न सकेको, आफूलाई गौरव लागेको, मैले यो चाहिँ गर्न सकेँ भन्ने खुसी लाग्ने अरू के छ?
त्यति बेला दाजु मैले जति बेला यो मेकानिक काम गरेँ त्यति बेला गर्दै गइसकेपछि एउटा सबैको एउटा इच्छा त हुन्छ नै नि होइन। मलाई त्यस्तो केही त्यो अरू ठुलो कुरो त केही छैन, त्यही पनि त्यति बेला साधारण मेकानिकबाट आएको त हो म होइन दाजु। अहिले पनि त्यस्तो ठुलो त होइन, 9000बाट सुरु भएको हो।
900 रुपियाँबाट सुरु भएको, 9000बाट।
अब त्यति बेला मेरो के सोच थियो भने कुनै दिन नयाँ साइकलहरू ड्याम्मै राखौँला हो कि होइन, एकजना कामदार राखौँला भन्ने सोचाइ थियो। त्यो चाहिँ अब पुरा गर्न अब लगभग लगभग नजिक आएको छु। अब त्यो पुरा गऱ्यो भने मेरो पुरा हुन्छ त्यो
अब चाहिँ चाहँदाखेरि समय अनुकूल हुँदा सम्भव हुने भयो।
चाहँदाखेरि हुँदाखेरि अब त्यो चाहिँ इच्छा पुरा गर्न सक्छु भन्ने लागेको छ।
अब यो अहिले पसल रहेको घर जहाँ छ तपाईँको, यो जमिन आफ्नै हो?
हजुर आफ्नै दाजु।
त्यो आफैले जोडेको किनेको, मतलब साइकल बनाउन थालेपछि?
मैले त्यहीँ हजुर त्यहीँ जहाँ जहाँ पसल गरेँ भाडामा त्यहीँ जमिन किनेँ, अहिले त्यहीँ गर्दैछु।
त्यहाँ चाहिँ पहिले अरूको जग्गा थियो, साइकल बनाएर मर्मत गरेर आर्जन भएको, आफ्नो घर परिवार पनि चलाउँदै थोरै बचत गर्दै त्यो जमिन किनियो।
हजुर
अहिले त्यहाँ त्यतिको घर छ जुन हामी भिडियोमा हेर्दैछौँ।
हजुर
यो पनि आफ्नै परिश्रम र साइकलकै then हो।
Then हो,
भनेपछि यो सबै गर्न सकिने यो उपलब्धि र केही उद्देश्य पुरा भएका र केही नभएका, यो समग्रमा यो सफलता, यसलाई सफलता मान्न सकिन्छ कि सकिँदैन अहिले?
त्यो म मान्छु दाजु।
यो सफलता नै हो। यो सबै सफलतामा तपाईँको मेहनत, तपाईँको निरन्तरता, तपाईँको इमान्दारिता कुन पक्ष बढी मजबुत छ भन्ने मान्नुहुन्छ?
पहिलो नम्बर त मेरो निरन्तरता हो। निरन्तरता भएर पनि हुँदैन, म इमान्दारिता पनि भएँ होला जस्तो लाग्छ। किनभने मान्छेले विश्वास गरिदिनु, आइदिनु, हरी भाइ भनेर खोजिदिनु, त्यो मेरो दुइटै पक्ष होला जस्तो लाग्छ दाजु।
अब एउटा केही स्मरण पनि सम्झेर सेयर गरौँ ताकि हरी भाइले राम्रो काम गरिदिनुहुन्छ, हरी भाइले इमान्दारीपूर्वक गरिदिनुहुन्छ, हरी भाइ मेरो यो काम गरिदिनुहोस् न भन्दै कुनै बेला सङ्कटमा आएर कसैले तपाईँलाई खोजेर पर्खेर काम लिएका उदाहरणहरू के छन्?
त्यस्तो धेरै छ नि दाजु। म एकचोटि यहाँदेखि इन्डिया गएँ बिचमा, त्यो बिचमा मेरो साइकलहरू धेरै बनाउने ठाउँ धेरै छन्, तपाईँको त्यति हुँदा हुँदै पनि मेरो घरमा आउँदाखेरि धेरै साइकलहरू हरिभाइलाई पर्खेर बसिरहेका थिए। घरमा पनि बसेका थिए, जो जो बनाउन आउँथ्यो उहाँहरूका नि घरमा बसिरहेका थिए। यसको मतलब उहाँहरूले मलाई विश्वास गरिदिनु भएको रहेछ। साधारण एउटा पङ्चरको लागि पनि मेरो घरमा साइकल 2 हप्तासम्म बस्नु भनेको मेरो विश्वासको लागि नै पर्ख्यो भन्ने लाग्छ मलाई। त्यो चाहिँ विश्वासै हो।
अब उमेरमा वैँसमा अल्लारे हुँदाखेरि यस्तो काम जो कोहीले त्यतिको किशोर अवस्थाको मान्छेले गर्दैनन्थे होइन, तपाईँले निरन्तरता दिएर गर्नुभयो।
हजुर
त्यतिखेर कसले के भन्ला भन्ने एक खालको सोच पनि हुन्थ्यो होला, त्यसलाई ध्यान नदिई गर्नुभयो, अहिलेसम्म यो अवस्थामा आइपुग्नुभयो। घर परिवार सबैजना खुसी हुनुहुन्छ, समाजले स्याबासी दिएको छ, देश विदेशबाट अझै पनि धेरैले हरिजीलाई सम्झिनुहुन्छ होइन। यो सबै सम्झेर ल्याउँदा खुसी हुने आधारहरू धेरै भेटिन्छन् होइन।
हजुर।
निरन्तरता सबभन्दा ठुलो कुरा रहेछ। अब यो पेसा म सुरु गर्न चाहन्छु, म सिक्न चाहन्छु, हरिजीले जति नै नगरे पनि मेरो सानो खुसीहरू म यहाँबाट जुटाउन सक्छु भन्ने कोही हुनुहुन्छ भने त्यस्तो व्यक्तिलाई सहयोग आशीर्वाद कसरी दिन सक्नुहुन्छ?
अब भने मैले सकेको सहयोग म एउटा ठाउँमा आउनु पऱ्यो भने म के आधारले गर्नुपर्छ त्यो म गर्छु,
मर्मतको सिप सिक्न चाहन्छु भन्नेलाई सिकाउन सक्नुहुन्छ?
त्यो पनि सिकाउँछु, हतियार दिउँला, के गरौँला, त्यस्तै छन् भने अब म आफ्नो तरिकाको म गर्छु, फुल्ली गर्छु म।
अब आजको युगमा चाहिँ महँगाइले धेरै कुराहरू फेरबदल भएको हुन्छ, सुरुको जस्तो छैन।
हजुर
एउटा सामान्य साइकल व्यवसायको मर्मतको पसल सुरु गर्छु भन्ने कसैलाई स्वरोजगार हुन इच्छुक मान्छेलाई अहिले त जताततै साइकल छन्, प्रत्येक घरमा साइकल छन् होइन।
हजुर,
एउटा टोलमा एकजनाले कमसेकम पङ्चर मात्रै टाल्ने सुविधाको काम गर्यो भने पनि अरूलाई समाजसेवा पनि जोडिएको छ नि त यो पेसामा त।
जोडिएको।
सामान्य साइकल मर्मतको पसल सुरुवात गर्न कति जति बजेट भयो भने सम्भव हुन्छ?
त्यो चाहिँ दाजु आफ्नोमा नि भर पर्छ। मैले अहिले तपाईँलाई भने मैले न्यूनतम साधारणतया दाजु सुरु गर्दा त अब रेजहरू बसेर गर्दा हुन्छ, बोकेर गर्दा हुन्छ नै, मर्मतहरू झोलामा पनि गरिरहेका हुन्छन् होइन।
न्यूनतम झोलामै पनि गरिरहेको हुन्छन् है।
अहिले एउटा भाइ म हिँडेको देख्दैछु, हजुर आउँछन् होइन,
हो, गाउँघरमा साइकल मर्मत भन्दै आउँछन्। एक झोला सामान्य बढी प्रयोग हुने सामानहरू औजारहरू बोकेर पनि गर्न सकिन्छ।
गर्न सकिन्छ।
स्वाभिमानको पेसा हो।
मेन कुरो लजाउनु भएन, डराउनु भएन, अर्कोले के भन्छ भनिदिनु भएन।
हातमा कालो लाग्छ, धुलो मैलो लाग्छ, यो त यहाँले सबै स्वीकार्नु भएको छ।
हजुर हजुर, त्यो सोच्नु
निकै मिठो कुराकानी भयो। हाम्रो कुराकानी त यति छोटो भिडियोमा सम्भव हुँदैन, हामीले मोटामोटी धेरै कुरा गरिसकेका छौँ। स्वाभिमान, निरन्तरता, इमान्दारिता, यो सबै कुराको मिश्रण हरी भट्टराई हो। धेरै पहिलेदेखि उहाँसँग यो भिडियो खिच्ने इच्छा थियो, आज जुरेको छ। मैले धेरै कुराहरू सोध्न छुटाएँ होला, दाजुले यो सोधेदेखि म यो भन्थेँ भनेर सोचेको पनि केही थियो भने त्यो भन्न सक्नुहुन्छ।
होइन। त्यस्तो त खास केही होइन दाजु, तर पनि कुनै पनि एउटा सानो व्यवसाय भनेर हेला खेलाँची नगरिकन निडर भएर आत्मविश्वासको साथ लगनशील मेहनती भएर इमान्दारी भएर काम गरिराख्यो भने सानो पेसा पनि कुनै दिन ठुलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा भन्ने सोच्नेले चाहिँ गर्दैन।
अरूले के भन्छन् भन्ने सोच्नेले चाहिँ हामीले छोटा मोटा, छोटो भन्दा पनि भिडियो त लामै भइसकेको छ, तैपनि हरिभाइसँगको सन्दर्भ हामी भेट भइराख्ने मान्छे हौँ, तैपनि सामाजिक सञ्जालमा मिडियामा उहाँको जानकारी कम देखिएको थियो। हरिजीको जतिको जानकारी उहाँले जे गर्नुहुन्छ त्यो अरूले थाहा हुनु जरुरत छ भनेर पनि यो उहाँको हौसलाको लागि पनि हो। स्वाभिमान, निरन्तरता र इमान्दारिताको उदाहरण हरिजीको यो भिडियो यहाँले हेरिसकेपछि अरूले पनि हेर्नुहोस् है भनेर सेयर गरिदिनु होला। विविध खबर नामको यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धेरैले सब्सक्राइब गर्ने क्रम बढिरहेको छ अहिले। यो भिडियो तयार हुन्जेलमा लगभग 1500 को हाराहारीमा सब्सक्राइबर हुनुहुन्छ। आगामी भिडियोहरू फेरि अरू जानकारीहरूको साथमा आउनेछु, अरू भिडियोहरू लिएर आउनेछु। आजलाई हामी दुवै दाजुभाइ बिदा माग्छौँ। नमस्कार। नमस्कार।